Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै छ, म पनि फिट एन्ड फाइन छु। बिहान उठेर टोटली काम छ हाम्रो चाहिँ, काम चाहिँ भनेको टोटली होइन, सब काम चाहिँ गर्नुपर्छ कि बिहान बिहान उठेपछि त एक सरो काम चाहिँ सरर हुन्छ र फेरि खाजा चाहिँ खाने काम हुन्छ। अनि खाने खाइसकेँ मैले चाहिँ, खाएर पनि म चाहिँ तयार भएर टक्क टाउको चाहिँ मैले नुहाएको जस्तो देखिरहेको छु, तर टाउको चाहिँ मैले नुहाएको छुइनँ। टाउको ननुहाइकन मैले टक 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 गरेर मुख मुख धुँदाखेरि यसो फास फास गरेर पानी तपाईँले गर्नुहुन्छ नि, टाउको ननुहाउने कहिले पनि, ट्याक ट्याक गर्ने अनि टिक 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 गर्ने। अनि कहाँ 28 दिन पुगेको छैन साथीहरू, अनि 28 दिन नपुगेपछि हुँदैन नि। हिजो मात्रै फेरि त्यहाँनिर पर झर्नामा गएर हाने मात्रै नि साथीहरू। अनि तपाईँहरूलाई हिजोको भिडियो के कस्तो लाग्यो अनि सपोर्ट चाहिँ धेरै गर्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई। आज चाहिँ म कहाँ जानु लागेको भनेर भन्नुहुन्छ भने चाहिँ छिटो बोलेको चाहिँ किन किन भनेर भन्नुहुन्छ भने चाहिँ छिटो जानुपर्ने हुन्छ, अवस्था नै त्यस्तो छ। अनि त्यहाँदेखि चाहिँ थोरै थोरै समस्या भन्दा थोरै थोरै अलिकति सक्नुहुन्न भन्ने कुरा भइरहेछ। अनि त्यो भएर चाहिँ म गएर त्यहाँनिर भान्जा भान्जीले तयार सायार बनाएर भन्दा पनि तयार सायार भेनाले बनाउनुहुन्छ होला, जानुपर्ने हुन्छ। जहाँ गएर चाहिँ स्कुलतिर भान्जा भान्जीलाई पुऱ्याउनु पर्ने हुन्छ साथीहरू। अनि अहिले चाहिँ म जानु लागेको रान्टातिर र मजा आउनेछ आज चाहिँ, खतरा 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 मजा आउने हुन्छ। जहिले पनि रान्टारै जान्छ त भाइ, किन रान्टार जाने नि, रान्टार जाने, रान्टारतिर काम हुन्छ। र अब तपाईँहरूलाई देखाउँछु फुलहरू चाहिँ कस्तो बवाल भएर चाहिँ बाहिरको सिनहरू यस्तो खतरा भएर चाहिँ। आज चाहिँ म फाल्टै तरिका, पहिला चाहिँ म फाल्टै अर्कै तरिकाले जान्थेँ भने आज चाहिँ रान्टार चाहिँ यो टाइपमा अलिकति ह्यान्डसम ह्यान्डसम भयो। रान्टार चाहिँ फेरि केटीहरू चाहिँ कति पट्टिन्छ नि साथीहरू, फेरि आमा जुन त लड्छ प्लप देखिन्छ साथीहरू, आमामा हेर्नु च्याट्टै चेन आहा। अनि यसमा ट्याक यसो ट्याक ट्याक्कै गरेर हिँड्दा चाहिँ बबाल देख्छ। अनि त्यस पछाडि चाहिँ फेरि बाटोमा जाँदाखेरि चाहिँ बाइकबाट चाहिँ मजा आउँछ। ल अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ साथीहरू। बाहिरको सिनहरू यो अनि यस्तो गर्दा चाहिँ कस्तो देख्यो तपाईँहरूले भनिदिनु। बाहिरको सिनहरू यो ड्याङ लुक्याएर साथीहरू, बाहिरको सिन चाहिँ हेरिदिनु न यस्तो। आजको सिन भनेको चाहिँ यत्तिको मात्रै छ। यो चाहिँ जहिले पनि यत्तिकै मात्रै हुन्छ कि बिहान चाहिँ फेरि त्यो दिउँसो चाहिँ अलिअलि त्यो कुहिरोहरू लाग्दैन भने बिहान चाहिँ फेरि कुहिरो लागिरहेको हुन्छ कि साथीहरू। आमा, यसरी पो ह्यान्डसम ह्यान्डसम देख्छ के हो साथीहरू, आमामा है। अनि अस्तिको न अस्तिको फुल जस्तो बनाइदिएछु। हाम्रो बेगुनी पनि फुल्न थालिसक्यो कि बेगुनीले एउटा बोटले अरू धेरै धेरै फुलेको छैन, तर एउटा बोटले चाहिँ खतरा फुलिरहेको छ। अनि यतिको फुलिरहेको छ। यो पनि बेगुनी नै हो। यहाँ टोटल यहाँ छ नि यो तिनवटा त होइन, तर यो चाहिँ चार पाँचवटा चाहिँ बेगुनी हो, तर एउटा चाहिँ फुलिसक्यो यहाँनिर। अब बिस्तारै बिस्तारै बेगुनी दामी फुल्छ कि। अब हामीले लानुपर्ने भनेको चाहिँ हामीले दुध लानुपर्ने हुन्छ। दुध चाहिँ फेरि त्यहाँदेखि फेभरेट हो कि दुध। हामीले दुध चिया चाहिँ फेरि डेली वान डे भन्दा नि एक दिनमा एकचोटि त खानै पर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ हाम्रो दुध, यसलाई चाहिँ हामीले लानै पर्ने हुन्छ है, त्यो नलगे चाहिँ फेरि कामै छैन। आज त हेर्नु यो एउटा भाले छ कि, यो भाले चाहिँ फेरि अरूहरू रुँगेर बसिरहेको छ कि, हेर्नु ल। यो चाहिँ हामीले चाहिँ यहाँनिर बन्डाहरू आउँछ भनेर यहाँ तल राख्दैछ नि, यो एउटा भाले छ कि, यो भाले चाहिँ यहाँ माथि बसिरहेको छ क्या। यसको चाहिँ यही हो रुङ्ने। हेर्नु यहाँनिर छ क्या, अरू कुखुरा चाहिँ यहाँभित्र छ क्या। हेर यता, यता त छ सबै त्यो कुखुराहरू चाहिँ सबै त्यसले रुँगिबस्छ, के भयो भयो। परतिर पुरै फर्केर आउनु पऱ्यो, किन भन्दा पेटी नै बिर्सेछ नि त। होइन काली फेरि पऱ्यो कहाँ आएको त चाहिँ? कहाँ यता? यो चाहिँ भिडियो आएपछि जोइन भनेर हुनु परिहाल्छ। यो चाहिँ फेरि निक्ल्यो भर्खरै। ओए मिमी हेर्दैछ यता। ल हेर्नु, यो चाहिँ फेरि अहिले आधी छ र फुल्न थाल्छ, आधी छ र यी पहेँलो हुन थाल्छ कि, यो चाहिँ पहेँलो हुन्छ है, कुहिन थालेछ। तर सेन्ट चाहिँ फेरि बरै दिवस यसले जसरी भए पनि। शर्मा भाग्यो भाग्यो शर्मा, यता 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 भागिहाल्यो, यता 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 कहाँ हरायो त मान्छेहरू यार। अलिअलि भन्छ नि फेरि त्यहाँनिर घाँस साथी घाँस साथी भन्दै थियो, फेरि मैले फेरि लेट छ नि त साथीहरू, ढिलो ढिलो भइसक्यो नि त। मलाई त म त हतार सबै हरेक कुरा हतार गर्छु कि, तर फेरि कहिले पनि फेरि हतार गर्दा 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 हतार चाहिँ भएको हुँदैन कि साथीहरू। फेरि हाम्रो हिजो पानी परेन, पानी नपर्दाखेरि चाहिँ दामी भएर छ फेरि सिन चाहिँ। यो हेर्नु, यो चाहिँ त्यति साह्रो भरिएको छैन आज चाहिँ। त्यो उता भेना आउँदै थियो यता, अनि यस्तो गरेर भ्याइँ भ्याइँ गरेर प्ल्यात्तै गरी यतापट्टि पो चक्का त अर्कोपट्टि पो गइदिइरहेको। फेरि त्यो एभेन्जर चाहिँ फेरि पछाडि चक्का चिप्लिँदो रहेछ नि त, मलाई पनि थाहा थिएन चिप्लिँदो रहेछ। अनि यता प्ल्यात्तै गरेर त गइदिइरहेको कि। एउटा फुल रहेछ, फुल फुलले सजिएकी तिमी हो। एट। कानमा फुल साथीहरू कति लाउँछु लाउँछु म त। कानमा फुल लाउनु चाहिँ मलाई एकदम इन्ट्रेस्टेड भनौँ न। हाम्रो मम्मी चाहिँ फेरि जहिले पनि साथीहरू जहिले पनि देख्नुहुन्छ घाँस काटेर फेरि साथी देखिबस्नुहुन्छ क्या तपाईँहरूले चाहिँ। यता हेर्नु है, घाँस काट्नु आएको?
हजुर।
कति?
कति काट्नु हो? तिन चार बारी काट्नु पऱ्यो।
भारी पुगेको छैन? हाम्रो मम्मीको मैले दुःख देख्न परिरहेछ आज कति देखिरहेको छु मैले, तर मैले सल्भ गर्नुपर्ने हुन्छ। अब म पनि यता जानु पर्ने, उता मम्मी यता काट्नुहुन्छ, फेरि भाइ फेरि स्कुल कलेज जान्छ नि त, अनि त्यो भएर। अब यो नयाँ म रान्डमा कति पट्टि पढिसकेको केटीहरू अचम्म कुरा छ, अब बुहारी लिएर आइन्छ पो साथीहरू। म नयाँ लुगा लगाएर गएछ भन्दैछ, हेत्तेरी नयाँ लुगा नलागेन हुन्छ त साथीहरू होइन। हाम्रो गाडी चाहिँ एउटा दावेदार बहिनी छ, हाम्रो दाइ पनि हुनुहुन्छ। के गर्नुभएको?
एकदम संसार।
फुल चाहिँ बवाल थियो तपाईँको, तर सुकेछ सबै।
होइन, अलिकति हल्का सुक्यो।
मन परेको फुल सुक्यो भने रसिलो होइन?
मन परेको फुलै सुकेपछि के गर्ने त?
अनि यो बहिनी चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि अस्तिबाट चाहिँ आउँछु आउँछु दादा तपाईँको भिडियोमा चाहिँ म नयाँ छाड्दिनँ
मलाई
भनेर भन्थ्यो।
देखाउनु पर्दैन,
देखाउनु पर्दैन। ऊ चाहिँ आउँछु आउँछु तपाईँ मात्रै कति भाइरल हुने भन्छ, म चाहिँ भाइरल भएको छु नि खासै।
भाइरल भएर केही छैन नि। म हाम्रो ललित अङ्कललाई के अरे
बेचतै हानिदिन्छ मेरो।
अटोग्राफ लिएको लागि जानुपर्ने एक दिन हुन्छ नि त, होइन?
खै
एक दिन हुन्छ नि त।
एक दिन हुन्छ अरे, अहिले नि लिइराख्नु पछि भएपछि त म फेरि भेट्दिनँ नि फेरि उस्तै त्यस्तो जाने मान्छेसँग। स्कुलमा जाने क्या आज?
म जानु अब नागरिकता बनाउनु जानु।
नागरिकता सब नागरिकता किन? कता कता सिफ्ट हुने होला सर त्यो?
बिए पास गर्नुको लागि
बिए पास।
जानु ल।
ल मलाई घर माथिबाट फोन गर्न थालिसक्यो यार साथीहरू। ऊ चाहिँ नागरिकता सबै यो गाउँघरको प्रायः जस्तो मान्छेहरू सबै नागरिकता बनाएको देख्नु। के चाहिँ बिए पास गर्नु लागि चाहिँ नागरिकता बनाउनु पर्छ। ऊ पनि बिए गर्ने नै कसले मनपर्छ त्यहाँ कमेन्ट गर्नु होला। फेरि फोन आइरहेछ क्या साथीहरू ब्यागमा। फोन उठाएको छिटो आउनु आउनु भनेर हैरान हतु लागिसकिसक्यो साथीहरू। छिटो छिटो जानुपर्ने बेला भयो क्या। उकालो हिँड्छ गलेर ढुटो हुन्छ, हिँड्नै सकिँदैन। ल आउँदा आउँदा मेरो भाइलाई मैले भेटाइसकेँ, रिजन भाइलाई। यहाँ चाहिँ कमेर भाइ, के छ मेरो भाइ? अनि हामी स्कुल कस्तो पढेछ?
ठिकै छ दाइ।
अस्ति पास मात्रै भयो त, फेल पास मात्रै भयो हो। यहाँ चुसे मिठो खाइदिनु नि त। तिमी चाहिँ चुसा न, मैले होइन चुसे मिठो बुझिरहेको छ अघि नै। ऊ चाहिँ ललिपपहरू धेरै खान्छ क्या। अर्को ललिपप खान अलिक ठुलो म किनिदिन्छु हौ। त्यो नखाने छ ल। हिजो हामीले क्यारम बोर्ड खेलेको थियौँ यो भाइ र म, तर यो भाइलाई मैले ट्र्यापमा पारेर मैले जितेँ लास्टमा गएर साथीहरू। यो भाइ चाहिँ मसँग खेल्नु खोज्थ्यो क्या हिजो। अनि यो भाइको चाहिँ स्कुल फेरि खासै यो भाइ जान्दैन, किन छिटो आएको थियो कति के भएको थियो?
होइन, स्कुल छुट्टी नै भएको थियो।
ए स्कुल छुट्टी भएर आएर खेलेको थियो। यो भाइलाई मैले मुसा तरिकाले उसलाई त मैले
होइन नि गाइसहरू, बराबर बनाइदिएको थिएँ नि मैले।
बराबर बनाइदिएँ। मेरो गोटी दुइटै रातो र सेतो खाएपछि मैले जितेन त।
अनि मैले खाएको।
तेरो कालो त्यहीँ थियो भाइको। गफ लाउनु खोज्दैछ साथीहरू, तर जित चाहिँ यो भाइले खाएर मैले मेरो नै भयो। म ज्यान त बब्बी छ। काम चलिरहेको छ। कपाल चाहिँ खैरो, मेरो खैरो जस्तो देख्छ। मैले पनि लगाएर फेरि मैले कालो हालेको, तर खैरो खैरो बसिरहेको छ साथीहरू। ललिपप ललिपप चुसेको चुसेको, के भाइ ललिपप पनि चुसेको चुसेको केटाकेटी हो नि। काम चलिरहेछ, पेट चाहिँ भुटलुक्क भयो। काम गरौँ न ल। ऊ चाहिँ यहाँनिर फेरि डायरीको फेरि म्यानेजर हो, म्यानेजर पदको उहाँ चाहिँ मेरो साथी। त्यो केटा चाहिँ मैले भिडियो बनाउँछु नि, भाग्यो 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 भाग्यो, कुदिहाल्यो केटा त। थाहा नपत्याउनु त नि भिडियो बनाए झन् रमाइलो हुनुपर्ने बेलामा उल्टै भागेर केटाहरू छैन। झारिदिनु पर्यो, तर्साइदिनु पर्ने, कहाँ गयो त्यो दाइ चाहिँ?
को चाहिँ?
दाजु यो केटाको त कस्तो देख्यो मलाई,
मैले त यहाँ आइपुग्दा मात्रै देखेँ, कसै त देखेको मान्छे।
तर्साइदिनु पर्यो डर भनेको त उल्टै उल्टै तर्से जस्तो भयो यार म त। तपाईँ पनि तर्सेन क्या, तर्सेन गरेर तर्सिनु पऱ्यो नि त। दिदी पनि नतर्सेर। ल आशीर्वाद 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 ठुल्ठुलो आउनु जबरजस्ती। ल हाम्रो चाहिँ अन्डा करी फ्राई भइसकेको छ, अन्डा फ्राई, यी फ्राई राइस भइसकेको छ साथीहरू। यहाँ चाहिँ यत्रो ठुलो माइक क्या। ल आशीर्वाद आशीर्वाद आशीर्वाद, अबै आशीर्वाद आशीर्वाद। हेलो म्याम, अब छिटो छिटो यहाँ छिटो नछिटो छिटो छिटो।
के चाहिँ खोज्नु भएको हौ त्यसरी?
लीला गर्छ यार मेरो यार। अय्यो खै उ त्यो फ्यान खै
रिसै उठ्छ नि फेरि, के के खोज्दैछ।
फ्यान खै भन्छ फ्यान हौ।
आप एक केजी अरे फ्यान।
यहाँ गर्मीले यस्तो सत्यनाश भएको बेलामा यार। उफ।
यता पनि गर्नु भयो होला।
नानी ऊ 1 केजी पाए पाएको आँप चाहिँ कुन अनि के भन्ने
आँप, नयाँ आँप, ल नयाँ आँप आइसक्यो हाम्रोमा। मालदा होइन, मालदा। अस्तिको पुरानो त सबै बिग्रियो है, सबै आधा सरो सबै बिग्रियो। हाम्रो दिदी आउनु भएको थियो नि त्यतिखेर, किन ल्याउनु नआउनु भएको
थाहा भएन नि त।
होइन लाई?
हो, अब आउँथ्यो त।
त्यसो चाहिँ नआउनु पर्ने हो। ग्रान्टरमा कसरी थाहा भएन?
तर सूचना गरेन त ललित भाइले।
सूचना युट्युबभरि सूचना सूचना थियो, नहरेर होला,
युट्युबमा त खै देखिन है युट्युबमा त।
नहरेर होला है। यो चाहिँ लु यहाँ अब भर्न पर्ने हुन्छ 1 केजी।
होइन हौ, साँच्चै नै हो, बरु तल बारी खनेकोहरू चाहिँ देख्दै।
बारी खनेको कसरी यो चाहिँ देखेन? त्यो त छ नि मेन लगाएको थियो, त्यो त झन्, यो झन् मेन लगाएको थियो झन्, कसरी देखेन?
त्यो त देखिनँ हौ मैले।
पाएको कि ठिक्क ठिक्कको?
पाएको।
ल यतिले केजी पुग्ला त?
भयो होला सायद।
1110 भयो नि, छोडिदेऊ।
ज्ञानी
फाइदाजनक त भयो जस्तो छ त, 110 ग्राम त फाइदा हुन्छ जस्तो, तर यो मिल्दैन क्या, काटेर मिलायो भने त्यो सानो सानो यताउता गर्दाखेरि ढिलो।
यति ज्ञानी। कसै ठुलो कसै सानो हुन्छ नि त होइन।
यो ठुल्ठुलो हालिदिएको फाइदै भइदियो तपाईँलाई त।
गएको।
ल यसरी फाइदा हुन्छ, आउनुपर्छ नेक्स्ट टाइम।
ल आउँछु।
आम्मा यहाँ माथितिर चाहिँ पुरा कुहिरो कुहिरो लगाएर छ, 2-3 बोरा छ प्याज त, एक बोरा छ।
प्याज छैन, प्याज नै लानु पर्यो आउँदा, आउँदाखेरि लगिहाल्नु पर्यो।
अर्को प्याज पनि हाम्रो भइसक्यो रेडी, 1 केजी। यसलाई पनि लगेर यहीँ राखिदिउँ। बाहिर बहिनीलाई त अघि नै तयार बनाइसकेको थियो र भाइ पनि यहाँ छ ग्रिन हिलको तिमी होइन? ल अनि भाइहरू चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ भान्जा र भान्जी लाग्यो। लो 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 बाई बाई। यसले फेरि छेल्यो क्या फेरि। ल म भरे आउँछु भरे, यस म आउँछु भरे। ल जानु चाहिँ उनीहरू सक्छ, तर फेरि लुगाहरू लाउनु चाहिँ सक्दैन क्या, त्यही भएर फेरि लगाइदिनुपर्छ। तपाईँहरूलाई आज म एउटा इन्ट्रेस्टिङ कुरा देखाउनेवाला छु। के कुरा भनेर भन्नुहुन्छ भने चाहिँ बाइकले चाहिँ मान्छे बोक्नु पर्ने, तर मान्छेलाई बोक्नुपर्ने खासमा चाहिँ गाडीले, तर उल्टै बाइकलाई बोकिदिरहेको छ कि साथीहरू। हेर्नु न आमाम, यो चाहिँ हाम्रो बेला लानु भएको यहाँ केटाहरूको, यहाँ धमला गाउँ केटाहरूको अरे यो चाहिँ। आमाम, उल्टै हेर्नु बाजे, बाइकले बोक्नु पर्ने उल्टै गाडीले चाहिँ बाइकलाई बोकिदिरहेको छ नि।
त्यही त, यो उल्टो काम भयो। यो कसको काम हो यो गुइए बाइक?
बिग्रिएर तनाव भएछ केटाहरूलाई। थोत्रे बाइक किनेपछि त्यस्तै हुन्छ समस्या बाजे,
कसको गुइए बाइक हो यो?
थोत्रे बाइक किनेपछि त्यस्तै हुन्छ। बाजेले चाहिँ फेरि नयाँ छ बाजेको चाहिँ होन्डा साइन, तर बाजेले चाहिँ लानु सक्नुहुन्न अरे फिदिमसम्म, त्यही भएर गाडीमै जानुहुन्छ बाजे जहिले। हाम्रो सर चाहिँ उपर मुसुक मुसुक मुस्किरहनु भएको छ। ल ल सर,
अनि बाजेलाई त पक्रिहाल्छ नि तल लाँदा।
तपाईँ लाइसेन्स बनाएको छैन र?
लाइसेन्स कहाँबाट हुनु म बुढोसँग?
अनि लाइसेन्स बनाउनु जानुपर्छ नि त। इलाम, अब इलाम खारेज भयो, अब उता बिर्तामोडमा त
इलाम खारेज भयो।
अब इलाममा त्यहाँ धेरै अब त्यो जो पायो त्यसले निकालेर क्या, जस्तै जस्तै मान्छेहरूले अब कन्ट्याक्टमा भनौँ न, अब होला भन्ने कुरा हो, त्यही भएर चाहिँ यहाँ हटाएन अस्ति नि। त्यही भएर अब चाहिँ म नि ट्रायलको लागि चाहिँ झापै झर्नु पर्ने बेला भयो कि। तर बाजेलाई म एउटा यस्तो राम्रो कुरा देखाउने वाला छु कि बाजेले तर देख्नु भएको होला पहिला पहिला, तर अहिलेको जमानामा त्यस्तो बाजे छैन। के कुरा होला भन्नु ल तपाईँ, के कुरा होला?
हजुर, अब के कुरा हो पनि पहिलाको जमानाले नभेटेको त अहिले के जान्नु
पहिला त तपाईँले देख्नु पर्छ, तर अहिले चाहिँ प्रायः पाउँदैन कि त्यो नपाउने कुरा थियो।
हो। तर त बिर्से, थाहा छैन,
यहाँ हेर्नु माथि तपाईँको टाउको साइडमा, राइट साइडमा हेर्नु न, राइट साइडमा यतापट्टि हेर्नु, यता उता उँभोपट्टि हेर्नु न,
थाहा छैन। उता यसो हो।
अलि माथि हेर्नु, अलि माथि, अलि माथि, अलि माथि, अलि माथि, देख्नुभयो?
ए यिनीहरू
प्रायः आज भोलि आउँथेन नि त, आउँछ त।
यो त कुनै कुनै बेला भए भेटिन्छ।
आज भोलि प्रायः मैले चाहिँ देखेको थिएन, आजै मात्रै, आज मात्रै। ल तपाईँले देख्नु भएको यो पुतली?
यो त ठुल्ठुलो पनि पाउँछ त यत्रो।
यत्रो ठुल्ठुलो हुँदो रहेछ, तर यहाँ चाहिँ यस्तो दामीवाला पुतली कहाँबाट आएछ?
यो पनि निकै बुट्टा भयो।
भेनाजु, भेना पुतली हेर्नु आउनु यहाँ, कत्रो ठुलो तपाईँले आउनु आएको छैन भने नि, ठुलो पुतली आयो क्या यहाँनिर।
कुनै त यत्रो यत्रो पनि पाउँछ।
त्यो चाहिँ तर यतातिर छ नि, योभन्दा ठुल्ठुलो मैले देखेको थिएँ पहिला त्यो 6-7 वर्ष अगाडि, तर अहिले चाहिँ नयाँ यो चाहिँ अहिले भर्खरमा देखेँ मैले।
यो पनि बुट्टा भरेकै हो।
यसो तर यो आँखा जस्तो नि, यो चाहिँ यहाँ चाहिँ यता र यता चाहिँ।
अलिअलि च्यातिएछ यहाँ, बुढो हो कि क्या हो,
यसको आयु अलिक कम हुन्छ नि त।
पखेटा च्यातियो नि,
उड्छ फेरि। उड्ला त्यसो उड्ला जस्तो क्या दामी नि कलर चाहिँ बब्ली खालको के।
चिन्छ।
बाबाहरू जानु भइसके पछाडि चाहिँ मेरो चाहिँ फेरि खाना रेडी भइसक्यो चाहिँ हाम्रो चाहिँ भेनाजु पनि जानुभयो कि। अनि त्यस्तो चाहिँ कारणले गर्दाखेरि हामीले चाहिँ अब खाना पर्ने हुन्छ साथीहरू। अघिको भनेको थिएँ नि त मैले, यो चाहिँ दामी खालको मिताहरूले बनाउनु चाहिँ चाउचाउ हाम्रो यो चाहिँ अलिक पिरो खालको हटवाला चाउचाउ, यो चाहिँ यसो ट्याक्क गर्ने खानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म खाना खान्छु, त्यस पछाडि भेट्छु त। अहिले अगाडि नै जुन चाहिँ घरबाट चाहिँ फेरि जहिले पनि हाम्रो चाहिँ मोमोहरू चाहिँ फेरि जुन चाहिँ साह्रै बनाउनुहुन्छ क्या डेली डेली। हाम्रो स्कुल लाग्दाखेरि चाहिँ आइतबार र शनिबार आइतबार चाहिँ बिदा हुन्छ। त्यस पछाडि फेरि रेगुलर चाहिँ हाम्रो कति दिन 5 दिन चाहिँ स्कुल लाग्छ। स्कुल लाग्ने टाइमसम्म चाहिँ पुरा आज हुन्छ। शुक्रबार पनि चाहिँ स्कुलले लाग्छ नि त, पुरै होल लाग्छ, नत्र पहिला शुक्रबार चाहिँ 1 बजी छुट्टी हुन्छ, आज चाहिँ पुरा लाग्छ।
त्यसले
त्यसै भएको कारणले गर्दाखेरि चाहिँ साथीहरू चाहिँ फेरि मोमो फेरि फेभरेट भएको कारणले मोमो चाहिँ फेरि डेली हामी खान्छौँ। ओ मोमो is favourite भनेर खाएको छ। अनि कसले खाएर हाम्रो मम्मीले पनि आज चाहिँ कहिले पनि हाम्रो मम्मीले चाहिँ मोमोलाई चाहिँ त्यस्तो इन्ट्रेस्टेड मलाई खानु मन लाग्दैन भने, तर नि आज चाहिँ मम्मी पनि आउनु भएर खाँदै हुन्छ। मोमोलाई भएर हेर्न सकिनँ नि हौ। खानु खानु कति छ अब तपाईँको बाँकी? अब 3वटा रहेछ समथिङ। मम्मीले कतिवटा भन्दा 5वटा खाइसकेको छ साथीहरू। 5वटा खानु बनाएको चाहिँ खत्रै मान्छे हो, कहिले नखाने मान्छेले खाइसकेको छ साथीहरू।
उता नि दिन्छ जस्तो लाग्दैछ क्या।
त्यो त दिन्छ जस्तो लाग्दैछ होला। खाने खाने भन्नु त
है
खाँदैन होला, खाँदैन साथीहरूले खाँदैन जस्तो लाग्यो। मैले मात्रै यहाँ यो तातो कस्तो तातो बनाएर चाहिँ क्या खाइन्छ सबै। मोमो त फेरि फेभरेट हो नि साथीहरू। कसरी यसरी राखेर खानुपर्ने हुन्छ हामीले। आजको चाहिँ पुरा तातो तातो रहेछ नि त हाम्रो, तर त्यो चिकन चाहिँ बनाउँदैन, भेजवाला सबै। पिरो हुन्छ न मान्छे झन्। मानिनम मानिनम कस्तो लड्की जस्तो गरेर बसिरहेको छ, यसो गरेर ट्याक्क यसो गर्ने, ट्याक ट्याक यसो गर्ने। खुट्टादेखि अलिक खुट्टा उता लानु तपाईँको। सकेन? वान पिस बाँकी छ। यसो ट्याक्क यो चाहिँ हाल्नु, यो फेरि नहाले चाहिँ फेरि कामै छैन कि साथीहरू। यसको अचार चाहिँ फेरि हाल्नै पऱ्यो, अचार नहालिकन चाहिँ मोमो चाहिँ फेरि खाएको जस्तै हुँदैन क्या।
दुईचोटि खाएँ मैले,
कतिचोटि?
दुईचोटि
अस्ति एकचोटि, योचोटि एकचोटि, दुई मात्रै हुन्छ हाम्रो प्रायः दिनमा त हुन्छ है, डेली नै
खानु पर्यो नि डेली नै, खानु मन लाग्छ के गर्नु त।
खाना मन लागेको कुरा चाहिँ कहिले पनि छुट्नु हुँदैन। ल्या हो
हजुर, खाना कस्तो मिठो छ त्यो त, बिल्लो एकदम रसिलो छ कि बिल्लो,
खाना खाना सकेछ पो। हामी मम्मी चाहिँ तलबाट कराइलिनु भएछ, खोले चाहिँ मलाई दिनु न त, यो मिठो छैन जस्तो लागिरहेछ मलाई।
कस्तो मिठो छ,
खोजिदिनु त लु। अँ त्यहाँ त्यो यसै यो मिठै हुन्छ
कोला चाहिँ यस्तो कलर चाहिँ के हो त्यो सुन कलर कि मेरो अघि सुन ललितको ढुङ्गा मोबाइलमा सुन देखेर त्यस्तो भएको आफै।
मिठो छ, मिठो छ हौ,
बा, त्यस्तो होला नि। मिठो त मिठो छ, त्यस्तो नराम्रो नमिठो चाहिँ छैन, मिठो चाहिँ त्यो लोकल।
मिठो छ।
मम्मीका प्यार
उपर खा, उपर खाइसक्यो।
एउटाभन्दा धेरै खानु हुँदैन, निताले खाँदैछ।
एकछिन छवटा खाएँ तैँले, त्यो मैले छवटा खाएँ, के को कुरा हो नखाएर।
अब यो त खानु परेन नि। मम्मीले चाहिँ खा खा गर्छ। फेरि गरम भएको बेला चाहिँ फेरि त्यो के लिएर आउने, के लिएर आउने
यो स्प्राइट लिएर आउनु भनेको
स्प्राइट पैसा दिनु,
ल
थाहा भयो त।
खाने हिँडी त
त्यो पैसा दिनु।
खाने, यो खाइसक्यो, खाइसक्यो, यो केही हुँदैन, यो राम्रै छ हौ,
बनाना लभर मलाई बनाना चाहिँ खासै चाहिँ पहिला चाहिँ मिठो लाग्थेन, आज अहिले
सबै लैजान हौ।
मुखमा हट्नु पर्ने बा नखानु, म नखाँदैन, जबरजस्ती खाइ खा भने
ल
आफै खाँदो रहेछ त। खाँदैन म त, अर्को बनाइदिनु न, अर्को चाहिँ अलि राम्रो चाहिँ बनाउनु न, नमिठो नमिठो कति खान्छौ। राम्रो चाहिँ चुज गर्नु, ती तिन कालो न कालो छ। यो गाउँको चाहिँ त्यस्तै हुन्छ कि त्यो सहर बजार चाहिँ पहेँलो पहेँलो हुन्छ नि, हेर्दा खाउँ खाउँ लाग्ने, गाउँको चाहिँ नि कालो न कालो हुन्छ नि त, आधा कालो आधा सेतो भएर बसेको हुन्छ हो।
मिठो छ यो, के को अर्ग्यानिक
तर त्यो कस्तो बिग्रेको चाहिँ हुँदैन फेरि।
एउटा छ।
ल
हजुर
खाना पैसा दिनु, पैसा दिनु।
हामी बिन्दास बस्दैछौँ। ल अस्तिको 100 रुपियाँ, अस्तिको त 50 रुपियाँ एक्स्ट्रा थियो नि।
खायो घरमै पकाएको
घर पकाएको खै कामै दिने।
50 एक्स्ट्रा थियो नि, त्यो 50 100 रुपियाँ त लानु न, 150 रुपियाँ मात्रै भन्यो त।
खान्न अनि उसको खोलेको चाहिँ किन
यहाँमा रहेछ।
पर्दैन हौ, खान्न।
होइन हौ,
50 उनीहरूले हामीलाई दिएछ छैन क्या, यी 100 रुपियाँ चाहिँ।
अरू मिठो मिठो छ त कोला त।
होइन हौ, त्यस्तो होइन नि।
मिठो छ तर यो भएर मात्रै अलिक पाक्नु जान्दैन कि सिमाले भयो।
आजको यो कि अस्ति 50 रुपियाँ थियो, हिजो मैले एउटा खाएँ नि त कोक स्प्राइट, 100 रुपियाँ ठिकै हुन्छ।
मार्कै लाग्यो,
ल खाउँ खाउँ, तपाईँ पनि।
मर्दैन।
मर्दैन, मर्छ, मर्दैन त्यो खाँदा चाहिँ मर्छ त अचम्म फेरि।
उसमा चाहिँ नलाने साह्रो।
आमा कुन चाहिँ कुकुर आएछ कलौटे आएला भनेर भनेको थिएँ मैले हो। यो आइज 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 ल कहाँ यसको त बिग्रिरहेको छ फेरि, कलौटे होला भनेको थियो तर अर्कै कुकुर रहेछ के, कसको कुकुर हो कुन। बाग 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 केही गरेको छैन मैले, केही पनि गरेको छैन, तर नि यहाँ भाग्छ आफसे अब आफसे अब फेरि त्यो मान्छे बोलाउनु पर्ने हुन्छ हामीले। अब अरू बेला क्यारम बोर्ड खेल्दा आज क्यारम बोर्ड खेल्ने मान्छे नै छैन चाहिँ। अनि त्यो मान्छेहरू पनि खै कता गयो, त्यति पनि भेट्दा भेटेन। अब मैले यहाँपट्टि हाल्नुपर्ने हुन्छ साथीहरू, छ कि छैन ल। यहाँपट्टि एउटा गोटी छ, यहाँनिर हाल्न सक्छ सक्दैन ल। गोल पस्यो त। पर्खिँदा पर्खिँदा अहिलेसम्म क्यारम बोर्ड खेलियो, ट्याक ट्याक यसरी टेकटोक हानियो, अनि त्यस पछाडि उहाँ चाहिँ आउनुभयो बल्ल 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 बितारी। तपाईँ तान्नु सक्दैन? यो चाहिँ लास्टै कडा छ के, बुझ्ने त्यो पस्छ होला। अब हाम्रो सिस्टममा जानु पर्दाखेरि चाहिँ सानो मात्रै छ सबै चाहिँ, धेरैवटा कुरा छ। हामीले चाहिँ यो लिनु पर्ने, अलिक अलिक चिसो चाहिँ कुन छ हौ, यो अलिक चिसो होला हौ। ठ्याक्कै हिसाब चाहिँ त कति यस्तो चाहिँ
150 होइन,
अन्त कति?
अनि 50 अस्ति दिनुपर्ने थियो नि त, हामीलाई दिनुपर्ने थियो नि त। अनि हिजो लगेको थियो एउटा, अनि त्यही भएर एउटा लाँदा ठिकै भयो। तान्नु आफै। लु हाम्रो चिसो चाहिँ नखाइकन काम छैन साथीहरू। फेरि एउटा
पुरा जाम
जाम नहीं है, थोडी थोडी सी जाम।
दिएको
अँ दिएको त्यो बुढोलाई थाहै छैन भन्छ खै।
नानी कहाँ जानु अरे भाउजू चाहिँ?
भाउजू त खै काम तल म गर्नु मर्ने गरेर चाहिँ अनि के गर्नु। ल अनबक्सिङ गर्नु त। ए छिस्नै भएन ए बिग्रेको के हो।
खासै गर्ने त होइन,
अनि नेस्क्याफेमा खाने भयो त हामी त नि।
राख्नु भएको होइन हौ, त्यहीको किनेको।
यसमा त्यहाँ अस्ति दिन राख्नु थालेछ नि त।
लगेर राख्नु अप्ठ्यारो हुन्छ बरु किनेर।
अप्ठ्यारो भयो नि।
अँ किन्नै परेन, उनीहरूको बिक्री गर्नु पऱ्यो। चिसो त खानु त खानु, तर टुप्पीभरि तर बरफै बरफ भइरहेको छ यसमा। लु खाइसकेपछि त अब जानु पऱ्यो जेनिफरहरूलाई। फेरि अघि मैले बिहान ल्याउनु जान्छु भनेको थिएँ, अनि जानै पऱ्यो क्या। केटाकेटीलाई पनि भनेको कुरा चाहिँ सुनिदिनु पर्ने हुन्छ कि। फेरि मलाई जहिले पनि जेनिफरले चाहिँ लिनु आउनु मामा लिनु आउनु भनेर मैले भनेको भनेको कर लागेको लाग गर्छ। गीताले पनि त्यही कुरा लिएर चाहिँ आज चाहिँ भनेर भन्नुहुन्छ फेरि हो। अरू बेला चाहिँ धेरैजना मान्छेहरू जानुहुन्थ्यो र आज चाहिँ म एक्लै मात्रै छु कि। के भन्नुभएको?
लाउँदा कस्तो राम्रो देखिँदो रहेछ।
ह्यान्डसम कता पुगेर आउनुभएको? काममा माथितिर काम थियो, 9 बजीतिर जानुभयो, काम थियो नि, काम पुगेर आउनु भएको होला। तर के फुल लाउँदा चाहिँ फेरि राम्रै देखियो अरे साथीहरू। अहिले चाहिँ हामी आइसक्यौँ, आएर फेरि भाइलाई वेट गर्नुपर्ने बेला भयो कि। ल मेरो भाइहरू यहाँ आइसक्यो। कहाँ गयो जेनरल भाइ? खोइ
जेनियल भाइ
कहाँ गयो? खोइ म देख्दिनँ त नि। तिमीलाई चाहिँ मेरो नाम कसरी थाहा भयो त यार? यो भाइले हेर्छ कि यो भाइले हेर्छ? भाइले
हेर्छ ब्लग हेर्छु कोही बेला, कोही कोही बेला हेर्दो रहेछ।
त्यही भएर त चिन्दा त। खै कहाँ गयो त भाइ चाहिँ? मेरो भाइ चाहिँ कता गयो?
भाइ भाइ
सबैजना त आउँदैछ तर मेरो भान्जा र भान्जी कहाँ गयो त? अब खोइ बोलाएर ल्याउ न मामा छ भनेर। छिटो जेनिफर। मेरो भान्जा चाहिँ यहाँ गइसक्यो त। यहाँ छ मेरो काले भान्जा, कहाँ देखेन फेरि उता गइसक्यो। छिटो। आम्मामा कता त मानु त्यो गइसक्यो त नि, पानी त मरिसक्यो त।
खै के ब्याग बोकौँ? खै ब्याग खै यता यता क्या यता ए तेरिका होइन भाइ कस्तो बिस्तारै हिँड्छ बिस्तारै हिँड्छ है भाइ। जेनिफर आज चाहिँ के दिदी आयो स्कुलमै? खै मारेर ल्याउनु न त्यो सर लाउनु न वरिपरि। खै यस्तो यस्तो चाहिँ कहिले सब यस्तो निकाल्छ जेनिफरले। बाँड्नु छ खै दिनु लिनु सारा सर। अरे कुदिहाल्यो त यार। मैले लिनु ए लोड छ लोड छ लोड छ लोड छ। सेम पिस हानिन्छ त पहिला हामी कुद्ने जस्तै। भाइ चिकन म त भयो यार। यहाँ एउटा कुरा चाहिँ म सेटिस देखाउँछु ल। मार्की लाग्यो? दबाई खानुपर्छ नि त। एउटा म सेटिस देखाउँछु ल तपाईँहरूलाई। एउटा चाहिँ हाम्रो अञ्जन दाईले चाहिँ के गर्नु, अञ्जन दाईले चाहिँ के गर्दै हुन्छ भन्दाखेरि यता हेर्नु अञ्जन दाई।
ठिकै छ भाइ।
आम्मा, यो चाहिँ के हो नि केटाकेटीलाई मस्ती।
रान्टर पुरा ल्याएर त यार।
रान्टर पुरा ल्याइसक्नु भयो अरे। अब के भन्नु मैले, यो के भन्छ यसलाई त, के भन्छ भाइ? ठेलागाडा भन्छ यसलाई। यो चाहिँ प्रायः चाहिँ त्यो थाहा छैन उनीहरूलाई भाइ, कस्तो भन्नै पर्दैन उनीहरूलाई, उनीहरूलाई थाहा छैन सबै कुरा। सिमेन्ट बोक्ने त्यो भनेर, झोला बोक्ने भनेर हो, सबै कुरा थाहा छ। मसला बोक्ने हो भनेर सबै त भन्नै पर्दैन नि। ए ए नहिर्कन हिँड न हिँड न, कुद कुद कुद। मनभित्रका धन्न पानी आउँछ भनेर सबैले छाता चाहिँ ल्याएको हुन्छ, तर पानी चाहिँ आएको छैन। तर मजा भयो, खतरा हुन्छ नि। ऊ जेनिफर कहिले अगाडि कहिले पछाडि, अनि लोड्यो भने चाहिँ अहिले मैले यता हेर्नु यता। आज नाकमा सिकान छैन नि। स्कुलमा सुत्यो क्या हो? सुत्यो सुत्यो जस्तो छ त अनुहार त। सुत्यो भन्दै कसम। ए, के खाने खाजा आज? छिटो के चाहिँ सक्यो? के चाहिँ खाजा सकेन हौ? घरमा गएर चाहिँ के खाने भनेको? तिमीलाई अब स्पेसल एउटा कुराहरू छ हामीसँग।
मामा।
मामा कसरी थाहा भयो?
मामा।
कसरी थाहा भयो?
मामा।
उनीहरूलाई चाहिँ मैले नभनिकन अघि नै पत्ता लगाइसकेको छ जेनिफरले। पत्ता लाउलीवालाहरू के उनी जेनिफर चाहिँ। लोड छ हौ, लोडिहाल्यो भने चाहिँ भरे कसले उठाउँछ नि। अब भान्सा भान्जी भएपछि यतिको छ, हेर्नुहोस् न। अघि चाहिँ गले नगलेसम्म कुद्यो, स्पिड हान्यो, अनि पछाडि पछाडि सर्दै सर्दै अहिले चाहिँ नि यहाँ फेरि कुद्यो कुद्यो। ऊ पर पछि दिएको चाहिँ गयो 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 गल्यो। मलाई थाहा भइसक्यो, अब फेरि कुद्यो भने चाहिँ खतरा है। यहाँ मामालाई अस्तिदेखि वेट बढेर आमा हिँड्नु त भइरहेको छ भाइ। ऊ चाहिँ तिम्रो बहिनी कतिमा पढ्छ बहिनी चाहिँ?
एलकेजीमा।
तिमी?
म क्लास 5।
क्लास 5। उसको त अब त्यहाँबाट निक्लिने बेला भएछ, क्लास 6बाट त निक्लिन्छ होइन भाइ? अबिर सबिर हालेन।
होइन, 7 हो।
7सम्म छ तल, 6सम्म भनेर। ए, भाइको त्यो चाहिँ भाइको नाक चाहिँ कडा लाग्छ क्या मलाई जे भयो भने। ल हाम्रो आन्टी नै आउनु भयो। ल ल कस्तो देखिरहेको छ राम्रो?
होइन बाबा।
कानमा फुल छिउनी त भन्नु, कस्तो देखिरहेको छ भन्नु, भन्नु सक्नु भएन। लु क्यामेरामा अगाडिको आएपछि मान्छेहरूलाई सबैलाई पनि बोल्न अलिक गाह्रो हुन्छ, मलाई चाहिँ होइन, तर जस्ट सबैलाई हुनसक्छ तर मलाई होइन। ए लुकिरहेको छ त्यहाँ, यहाँ लुक्यो भने हामीले पत्ता लगाइहाल्छ नि। जुम गरी गरी देखाइन्छ हामी त साथीहरू। लु कसै लुकेर सक्दैन यहाँ। आउँदा गल्दै सत्यानाश भयो साथीहरू, गलेर सत्यानाश भयो। यसलाई यता राखिदिउँ, यसलाई पनि यता राखिदिउँ, यो पनि यता निकालेर राख्नुपर्ने हुन्छ साथीहरू। हामीले गलेर हुरुक्कै बनायो, हुरुक्कै बनायो। यसलाई यता राखौँ साथीहरू, अब यसको काम छैन क्या।
यहीँ भएपछि काम यो त कति गह्रौँ छ क्या, कम्तीमा पनि 10 केजी छ भनेपछि कति गह्रौँ होला। आम्मा यता हेर्नु, जेनिफर त आएर त खाजा त यस्तो छ त, अघि मोमो भन्दै थियो, के पऱ्यो त, अर्कै परेछ त नि भुजिया। म्यामले फेरि जहिले त्यो खाने हेर्ने हो युट्युब। मोमो चाहिँ हेरेर जेनिफरले खाएर मोमो नखाने नखाने र मैले खान्छु मोमो नखाने धेरै भयो गएर त। यहाँबाट यसरी निकालेर दाताले नखाने र मोमो यसलाई चाहिँ दिदी र म चाहिँ यहाँ बसिरहेको छ, तर यसलाई चाहिँ हामीले मुसाहरूले चाहिँ हाम्रोमा यति धेरै बिगार गर्छ नि त पसलमा चाहिँ, होइन दिदी? अनि यो चाहिँ पुरा त्यो लिसो लागेर पनि भाग्नको लागि कति हामीले कति प्रयास गरेर चाहिँ हामी होइन। यो चाहिँ हेर्नु ल, हामीले यसलाई चाहिँ हामीले कतै मार्नु पनि हुँदैन, मार्यो भने के हुन्छ?
माया लाग्छ नि,
पाप लाग्छ भन्नु न, माया लाग्छ नि पाप लाग्छ।
पाप लाग्छ, माया लाग्छ, मार्नु पाउँदैन।
हेर्न यहाँबाट हामीले छोडिदिएको यता माथि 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 यहाँ पुगिसक्यो। यो छुचुन्द्रा यो चाहिँ ऊ हेर्न म यता पछाडि चाहिँ सबै लिसै लिसो छ। आमामामामा कति जिउनुको लागि कति रहर होला यसलाई, सङ्घर्ष कति गर्दैछ।
सङ्घर्ष गर्दैछ नि त्यहाँ भित्तामा।
यहाँ तलबाट माथि माथि उडेर हिँड्दैछ यो त, अचम्म लाग्दो बाफ्रे। यसलाई यतिकै छोडिदिन्छु म चाहिँ, छोडिदिन्छु यसलाई चाहिँ, नत्र बिगार त यति धेरै गर्छ कि त्यो सबै लुगा सुगा च्यातेर। आमामामा
आज भाग्नु सफल हो। लु लु, पस्यो दुलो भित्र, खिचाइँदैन। ऊ पस्यो साँच्चीकै पस्यो।
यो पस्छ यहीँ छ नै, यहीँ उता।
ए हो, उता दुलो छ होला अन्त।
ए यहाँ कुद्दैछ यहाँ न न न न न न त्यस्तो गर्नु, छोड्नु त्यसलाई।
ओइ
अब यतिकै जान्छ अब कतातिर, तल झार्नु त त्यसलाई, यहाँ पर झार्नु तल।
तल निकालिदिउँ भनेदेखि
त्यत्रो सङ्घर्ष गरेर माथि चढेपछि दिदीले फेरि तल झारिदियो। अब हेर्नु यहाँ
है। छ्या,
उकालै जाने
कति टाँसेको छ।
घिन लाग्दो भएर उकालो जाँदैछ। हेर्न आम्मा लिसै सरी लिसै सरी सङ्घर्ष त उकालै माथि नै जाँदैछ नि। ए ए ए ए ए ए ए
हिमालय चढ्ने इच्छा त जो पनि माथि नै जाने।
माथि नै जाने हुन्छ नि दिदी पनि त्यस्तै, हाम्रो सर नि उता माथि नै जाने खोज्छ। यता माथि पुग्यो भने फेरि तल दिदीले झारिदिनु भयो नि त। त्यस पछाडि यो गलेछ क्या दिदी, गलेछ कि त्यो हिँड्नै छोड्यो क्या।
खै बिसाउँदैछ, खै कता?
अँ बिसाउँदैछ यहाँ त सास बिसाउँदैछ क्या,
ए ला
यहाँ सास बिसाउँदैछ नि यसले, पुरा सास बिसाउँदैछ यसको त, एकछिन सास बिसाउनु पर्ने।
ला, मरेको जस्तै गरेर गलेछु नि
अनि गलेछ नि भुत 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 भुत। अब जेसुकै होस् चाहिँ छोडिदिउँ, अब हामीले यसलाई यतातिर छोडिदिनु पर्ने हुन्छ।
उता खुसु।
यो जेसुकै गरोस् अब गन्दा रहेछ त्यतिकै। अब मर्छ होला यो खुट्टाहरू नि पुरा दुईवटा खुट्टा चलेको छैन, दुईवटा अगाडि मात्रै चलिरहेछ। अब छोडिदिउँ यतिकै यसलाई। ट्याक। यसलाई चाहिँ तलबाट मैले यता जङ्गलतिर छोड्नको लागि आएँ यसलाई यहाँ। अब यो बाँच्छ, जिन्दगी सफल भयो यसको। बाँच्नु चाहिँ बाँच्छ, तर जङ्गलमा, तर घरमा आयो भने चाहिँ फेरि बिगार गर्छ। अरू चाहिँ के होइन कि, तर यहाँबाट अरू बेला मैले देखेको थिएँ नि रान्टा, तर यहाँबाट चाहिँ सेटिस देख्दो रहेछ। यसमा ड्रोन उडायो भने चाहिँ, ड्रोन होइन ड्रोन उडायो भने चाहिँ के यस्तो बवाल हुन्छ होला साथीहरू, खतरा देख्छ होला नि त। हेर्न आमा लाइक यस्तो दामी देखिरहेछ पुरा एरिया गाउँ है। आमा कस्तो हरियाली हरियाली हरियाली, पुरा रान्टार बजार चाहिँ दामी देखिरहेछ। ड्याङ ल आमामा एक्कासी त्यहाँबाट एकैचोटि आयो त भाइ त भनेर भन्नुहुन्छ होला होइन। त्यस पछाडि हामी चाहिँ त्यहाँ कामसाम गरेर, काम त जहिले गर्नुपर्छ, माथि त काम नगरे हुँदैन। त्यो मुसालाई मैले त्यता छोड्थेँ, मुसा भन्दा छुचुन्द्रा, त्यसले चाहिँ उपरतिर बिगार गरेर बिगार गरेर क्या हाम्रो त्यो के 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 बिस्कुटहरू खाएर हो, अनि त्यो सलहरू लुगाहरू खाएर आमामा यस्तो दिमाग खराब हुनु। तर मैले चाहिँ माया लागेर त्यसलाई छोडिदिएँ। दाँत पनि फेरि कडा हुँदैन थियो, मैले सिन्का यसरी मुखमा हालिदिएको कहाँ पक्रेर तानेको तानेको गर्ने कि साथीहरू। अनि त्यस्तो खतरा हुँदो रहेछ, मलाई थाहा थिएन, तर मैले चाहिँ आज एक्सपिरियन्स गरेँ, खतरा हुँदो रहेछ। अनि त्यस पछाडि हामी चाहिँ त्यहाँबाट निक्लिएर अनि 7 8 साढे आज त 8 साढेमा आइपुग्यो। म आएको थिएँ त्यहाँबाट 8 साढेमा हिँडेँ, अनि 9 बजीसम्म आइपुग्यो। अनि त्यसपछि फेरि आएर खानासाना नखाउँ भन्ने लागिरहेको थियो क्या मलाई। अनि फेरि मैले फेरि अलिकति मम्मीले खानुपर्छ राति, नत्र भए चाहिँ हुँदैन, राति बेलुका भोक लाग्न सक्छ भनेर भन्नुभयो र अनि मैले खाएँ। खाएर अनि अहिले चाहिँ फेरि एडिट गर्दा गर्दा 11 त बजिसक्यो। अनि अब एकछिन डाउनलोड साउनलोड गर्दा गर्दा अनि फोन सोरेँ हेर्दा ओर्दा चाहिँ 11:30 12 बज्छ होला। अनि आजको भिडियो के कस्तो थियो तपाईँले प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा। नयाँ अनुसार सब्सक्राइब लाइक गर्नु नबिर्सनु होला। यति भन्दै ल त बिदा लिन चाहन्छु। न्यू डे न्यू ब्लग फेरि उपस्थित हुनेछु। योभन्दा बवाल भोलि चाहिँ खतरा हुनेवाला छ। योभन्दा अगाडिको भिडियो तपाईँहरूले सपोर्ट गर्नुहोला, किनभने त्यसमा भ्यू चाहिँ अलिक कम कम गइरहेछ। तपाईँले सपोर्ट गर्नुहोला, माया गर्नु, माया देखाइदिनु होला। तपाईँहरूले एकदमै हेरेर थम्बलाइनमा नजानु होला, भिडियोमा गएर रमाइलो गर्नुहोला। जय नेपाल, बाई।